नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम बैंक र बीमाको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। म शिव लामिछाने। कार्यक्रम बैंक र बीमामा हामी बैंक तथा वित्तीय क्षेत्रका विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने गर्दछौँ। आजको यो कार्यक्रम हामीले अलिकति फरक रूपमा तयार पारेका छौँ। विशेषतः नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको छ, सँगै देश संघीयतामा पनि गएको छ। त्यसकारण पनि यो कार्यक्रम केही फरक रूपमा तपाईहरुमाझ प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। आज हामीले यो कार्यक्रम नेपालगञ्जमा तयार पारिराखेका छौँ। अब देश संघीयतामा गएसँगै नेपाल राष्ट्र बैंकले आफूलाई कसरी विकेन्द्रीकृत गर्ने भन्ने विषय पनि मुख्य विषय हो। आजको विशेष विषय हामी यसैमा केन्द्रित गर्नेछौँ। सँगै मध्यपश्चिममा नेपाल राष्ट्र बैंकले कसरी आफ्नो कार्य सञ्चालन गरिराखेको छ र क्षेत्रीय रूपमा बैंक तथा वित्तीय संस्थाहरूले कसरी कार्य सञ्चालन गर्छन्, क्यासको फ्लो कसरी हुन्छ र यो सिस्टम कसरी रन हुन्छ भन्ने विषयमा पनि हामी तपाईहरुलाई आज जानकारी गराउनेछौँ। आजको यो कुराकानीको क्रममा मसँग हुनुहुन्छ नेपाल राष्ट्र बैँकको नेपालगञ्ज कार्यालयका निर्देशक गुरु प्रसाद पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ गुरुजी।
धन्यवाद।
सर्वप्रथम त यो बताइदिनुहोस् हामीलाई, अब यो नेपाल राष्ट्र बैंक अन्तर्गत रहेको क्षेत्रीय कार्यालयले विशेष के के कामहरू गर्छ?
धन्यवाद प्रश्नको लागि। वास्तवमा नेपाल राष्ट्र बैंक नेपालगञ्ज कार्यालयले नेपालगञ्ज कार्यालयको लागि केही उसको कार्यक्षेत्र निर्धारण गरिएको चाहिँ छ। मूलत नेपाल राष्ट्र बैंक नेपालगञ्ज कार्यालयले राप्ती, भेरी र कर्णाली अञ्चलमा बैंक तथा वित्तीय संस्थाहरूमा नोटहरूको सप्लाई गर्ने, त्यो क्षेत्रका आर्थिक गतिविधिहरूलाई सूक्ष्म रूपमा अध्ययन गर्ने र त्यसको अध्ययन गरेका कुराहरूलाई नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालयमा रिपोर्टिङ गर्ने जस्ता कामहरू गर्ने गर्दछ। हाम्रो हेड अफिस केन्द्रीय कार्यालयले यो क्षेत्रमा मध्यपश्चिमाञ्चल क्षेत्रमा ब्याङ्किङ सम्बन्धी गतिविधिहरू केही नयाँ कुराहरू चाहिँ लागू गर्नुपर्ने अवस्थामा नेपाल राष्ट्र बैंक नेपालगञ्ज कार्यालय मार्फत गर्ने हुनाले नेपाल राष्ट्र बैंक नेपालगञ्जले केन्द्रीय कार्यालयको एउटा एजेन्टको रूपमा कार्य गर्दछ।
विशेषतः यहाँनिर अलि बढी दुर्गम क्षेत्रहरू पनि छन्, योसँग जोडिएका जिल्लाहरू। ती दुर्गम क्षेत्रहरूमा तपाईहरुले मनी सप्लाई गर्दाखेरि अहिलेसम्मको अवस्था कस्तो छ, कति सहज छ, कति असहज?
सबैभन्दा मुलुकको कठिन भूगोलको हिसाबले हेर्ने हो भने हालसम्म सडक यातायातले समेत छुन नसकेका जिल्लाहरू यही क्षेत्रभित्र पर्दछन्। यसमा हामीले हेर्ने नेपालगञ्ज कार्यालयले हेर्ने भित्र राप्ती, भेरी र कर्णाली अञ्चलका 13वटा जिल्लाहरू हामी हेर्दछौँ। त्यसमध्येमा कर्णाली अञ्चलका 6वटा जिल्ला समेत यो भित्र पर्ने हुनाले हवाई यातायातबाट समेत नोट सप्लाई गर्नुपर्ने जस्ता कुराहरू यस क्षेत्रभित्र पर्दछन्। र बेसिकली हामीले राप्ती अञ्चलका 5वटा जिल्लामध्ये पनि जम्मा 3टा जिल्ला हामी कभर गर्छौँ। त्यस्तै भेरी अञ्चलका 5वटा जिल्ला र कर्णाली अञ्चलका 5 गरेर 13 जिल्लामा नेपाल राष्ट्र ब्याङ्कले मनी सप्लाई गर्ने काम गर्दछ। त्यहाँ भएका ब्याङ्क वित्तीय संस्थाहरूको रिपोर्टिङ केन्द्रलाई रिपोर्टिङ गर्ने काम गर्दछ र आर्थिक गतिविधिहरूको अध्ययन गरेर केन्द्र हाम्रो नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय कार्यालयलाई एउटा प्रतिवेदन तयार गरेर पेश गर्ने गर्दछ।
अब अहिलेसम्म देशले सङ्घीयताको अभ्यास भर्खरै सुरु गरेको छ, सङ्घीयतामा गइसके पनि यो सङ्घीयताभन्दा अगाडि चाहिँ यो मध्यपश्चिममा बैंकहरूको उपस्थिति चाहिँ कस्तो छ?
वास्तवमा ब्याङ्कहरू सहर उन्मुख चाहिँ छन् भनेर चार्ज लाग्ने गर्छ। हुन पनि केही हदसम्म सत्य पनि हो। ब्याङ्क खोल्नको लागि केही फन्डामेन्टल कुराहरू आवश्यक चाहिँ छन्, जस्तो बाटोघाटो, सुरक्षा, विद्युत, त्यस्तै आएर चाहिँ इन्फर्मेसन टेक्नोलोजी कुराहरू चाहिँ आवश्यक चाहिँ छन् र सुरक्षा पनि आवश्यक चाहिँ छ। ती फन्डामेन्टल कुराहरू चाहिँ पुगेको अवस्थामा ब्याङ्कहरू चाहिँ सर्भिस दिन सक्छन्। ती नहुँदाखेरिमा ब्याङ्कहरू चाहिँ गएर स्थापना गरेर काम हुन सक्दैनन्। यो सिलसिलामा यही अन्तर्गत रहेर कर्णाली अञ्चलका थुप्रो जिल्लामा, कर्णाली अञ्चलका थुप्रो स्थानमा अझ पनि बाटोघाटो, शान्ति सुरक्षा, विद्युत लगायतका कुराहरू, आधारभूत कुराहरू नपुगेको अवस्थामा यो कुरा चाहिँ कर्णाली अञ्चलमा ब्याङ्किङ ज्यादै कम्प्लेक्स चाहिँ छ। कर्णाली अञ्चलभित्र मसँग केही डाटाहरू पनि छन्। कर्णाली अञ्चलभित्र अहिलेको पछिल्लो डेटा अनुसार हेर्ने भने 36वटा स्थानीय निकायहरू चाहिँ छन्। 36वटा स्थानीय निकायमा यसमा 5वटा स्थानीय निकायमा मात्रै चाहिँ ब्याङ्क चाहिँ छन्, अरू 31वटा स्थानीय निकायमा ब्याङ्क चाहिँ छैनन् कर्णाली अञ्चलमा। त्यसै गरी भेरी अञ्चलमा हामीसँग 43वटा स्थानीय निकायहरू चाहिँ छन्। ती 43वटा निकाय मध्येमा 16वटा निकायमा मात्रै चाहिँ ब्याङ्कहरू चाहिँ छन्, अरू अन्य निकायमा ब्याङ्कहरू चाहिँ छैनन्। समग्रमा नेपाल राष्ट्र बैंक नेपालगञ्ज कार्यालयले हेर्ने त्यो 13 जिल्लामा 108वटा स्थानीय निकायहरू चाहिँ छन्। यसै 108वटा स्थानीय निकायहरू मध्येमा 75वटा स्थानीय निकायमा अझ पनि ब्याङ्क पुग्न सकेका चाहिँ छैनन्।
अब त्यही त, अब तपाईँले भन्नुभयो साँच्चै पनि एउटा बैंक सञ्चालन गर्नका लागि सडक सञ्जाल, बाटो, त्यसको सुरक्षा सँगै विद्युतको अत्यावश्यक पर्छ। अब मौद्रिक नीति, नयाँ मौद्रिक नीतिले चाहिँ सबै स्थानीय तहमा चाहिँ बैंकहरू स्थापना गर्ने भन्ने एउटा लक्ष्य राखेको छ। अब यी ग्रामीण तहहरूमा चाहिँ अब नयाँ बैंकहरू इस्टाब्लिस गर्नका लागि जुन 108 मध्ये 75 स्थानमा मात्रै बैंकहरू छन्, बाँकी 75 स्थानमा छैनन्।
छैनन्।
अब त्यो 75 स्थानमा हामीलाई बैंक इस्टाब्लिस गर्नु छ, त्यसका लागि चाहिँ अब के गर्न सकिन्छ? यो समस्या बाटो सुरक्षा र विद्युतको समस्या त अझै पनि रहिरहन्छ नि, होइन र?
स्वाभाविक रूपमा अब सङ्घीयतामा मुलुक गइसकेपछि हरेक स्थानीय निकायमा एउटा वाणिज्य ब्याङ्क अपरिहार्य छ भन्ने कुराको नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कले त्यो बारेमा एउटा अनुभूति गरिसकेको चाहिँ छ। र त्यो हिसाबले सबै स्थानीय निकायमा वाणिज्य ब्याङ्कको उपस्थिति पुर्याउनको लागि नेपाल राष्ट्र बैंक र नेपाल ब्याङ्कर एसोसिएसन मिलेर चाहिँ काम गरिरहेको चाहिँ छ। त्यही सिलसिलामा नेपाल राष्ट्र ब्याङ्कले मुलुकका 744वटा स्थानीय निकाय मध्येमा हालसम्म ब्याङ्कहरू नपुगेका करिब 352वटा स्थानीय निकायहरूमध्येमा ब्याङ्क नपुगेका भन्ने जुन खालको हाम्रो तथ्याङ्क चाहिँ छ, ती स्थानहरूमा वाणिज्य ब्याङ्कको उपस्थिति गराउनको लागि नेपाल ब्याङ्कर एसोसिएसनसँग सहकार्य गरेर ब्याङ्कहरू खोल्ने क्रममा चाहिँ पुगेको चाहिँ छ। यही सिलसिलामा ब्याङ्कर एसोसिएसनले हालसालै मात्रै 250वटा स्थानीय निकायमा निकट भविष्यमै ब्याङ्क खोल्न सक्ने खालको चाहिँ जानकारी नेपाल राष्ट्र ब्याङ्कलाई उपलब्ध गराएको चाहिँ छ।
यसरी स्थानीय तहमा अब बैंकको इस्टाब्लिस गर्ने भनेर मौद्रिक नीतिमा पनि उल्लेख गरिसकेको अवस्थामा नेपाल राष्ट्र बैंकले चाहिँ तपाईँहरूलाई त्यो अनुसारको केही सर्कुलेसन गरेको छ जहाँ चाहिँ बैंकको स्थापना गर्नका लागि सहज होस् या त्यो वातावरण कस्तो छ भन्ने विषयमा?
यसबारेमा मोनिटरी पोलिसीमा पनि केही कुराहरू व्यवस्था गरिएको चाहिँ छ। जस्तो जुन ठाउँमा ब्याङ्कहरू चाहिँ छैनन् त्यस्तो ठाउँमा ब्याङ्क खोल्नको लागि फाइनेन्सियल इन्सेन्टिभ पनि दिइसकेका छ राष्ट्र ब्याङ्कले। 1 करोडसम्म केही निर्ब्याजी खालको क्यापिटल फन्ड क्यापिटल उपलब्ध गराउने जुन खालको घोषणा गरेको चाहिँ छ। त्यसै गरी ब्याङ्क नखोलेको ठाउँमा नयाँ ठाउँमा ब्याङ्क खोलेर 2500 भन्दा बढी खाता खोलेमा अर्को थप सुविधाहरू समेत दिने कुरा चाहिँ गरेको चाहिँ छ। यो हिसाबले ब्याङ्कर एसोसिएसनसँग मिलेर ब्याङ्क तथा वित्तीय संस्थाहरू हालसम्म एउटा पनि ब्याङ्क नखोलेका स्थानमा ब्याङ्क खोल्नको लागि हामी क्षेत्रीय कार्यालयहरूलाई, नेपाल राष्ट्र ब्याङ्कका जिल्ला स्थित कार्यालयहरूलाई समेत त्यो खालको काममा सूक्ष्म रूपमा मोनिटरिङ गर्नको लागि समेत हामीलाई त्यो खालको एक प्रकारको निर्देशन चाहिन्छ। त्यो हिसाबले हामी यो क्षेत्रमा भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग समन्वयात्मक ढङ्गले अगाडि बढिरहेका चाहिँ छौँ।
अब विशेषतः 5 नम्बर प्रदेशमा दुईवटा नेपाल राष्ट्र बैंकका शाखाहरू रहने उल्लेख गरिएको छ, तर 6 नम्बर प्रदेशमा चाहिँ नेपाल राष्ट्र बैंकको त्यो प्रदेश शाखा चाहिँ स्थापना हुने अवस्था देखिँदैन सुरुवाती चरणमा।
हजुर,
अब त्यसलाई चाहिँ कसरी ग्र्याब गर्न सकिन्छ या त्यो नेपालगञ्जले हेर्ने हो कि या कसरी के छ त्यसको विषयमा?
स्वाभाविक रूपमा अहिले चाहिँ नि अहिले तत्कालको हालको अवस्था अनुसार नेपाल राष्ट्र ब्याङ्कका जिल्ला स्थित कार्यालयहरू 7वटा चाहिँ छन्। यो अनुसारले अहिले हाम्रो चाहिँ संविधानमा भएको 7 सङ्घीय प्रदेश अनुसार चाहिँ प्रदेश नम्बर 2 मा नेपाल राष्ट्र ब्याङ्कका 2टा कार्यालय चाहिँ छन्, प्रदेश नम्बर 5 मा नेपाल राष्ट्र ब्याङ्कका 2टा कार्यालयहरू चाहिँ छन्, तर प्रदेश नम्बर 6 मा नेपाल राष्ट्र ब्याङ्कको उपस्थिति भौतिक रूपमा छैन। प्रदेश नम्बर 5 मा रहेको नेपालगञ्ज कार्यालयले प्रदेश नम्बर 6 लाई समेत हेर्ने गरी अहिलेसम्मको व्यवस्था चाहिँ हो। तर केही गरी नेपाल राष्ट्र ब्याङ्कका आफ्ना नितान्त नेपाल राष्ट्र ब्याङ्कले गर्ने खालका कामहरू जस्तो सरकारको ब्याङ्क, सरकारको ऋण व्यवस्थापक, सरकारको सल्लाहकार भएर जुन खालको भूमिका निर्वाह गर्नुपर्ने चाहिँ छ, त्यस्तो बेलामा स्वाभाविक रूपमा नेपाल राष्ट्र ब्याङ्कले प्रदेश सरकारलाई पनि यी सुविधाहरू दिनुपर्ने हुनसक्छ। त्यस्तो बेलामा नेपाल राष्ट्र ब्याङ्कको उपस्थिति प्रदेश नम्बर 6 मा पनि आवश्यकता महसुस हुन सक्छ। र यो किन पनि आवश्यक चाहिँ छ भने तथ्याङ्कले पनि के भन्छ भने हरेक हिसाबले प्रदेश नम्बर 6 पछाडि छ।
अमौद्रिकृत अर्थतन्त्र छ, बैंक तथा वित्तीय संस्थाहरूको उपस्थिति कम छ, मानव विकास सूचाङ्कमा प्रदेश नम्बर 6 पछाडि छ, पूर्वाधारको हिसाबले प्रदेश नम्बर 6 पछाडि छ। त्यस्तो बेलामा सेन्ट्रल ब्याङ्कको उपस्थिति समेत नहुँदा यी कुराहरूलाई अगाडि ल्याउनको लागि अरू बढी मेहनत आवश्यक पर्न सक्छ। त्यस्तो बेलामा अर्थतन्त्रलाई थप मौद्रिकृत गर्नको लागि सेन्ट्रल ब्याङ्कको केही इन्टरभेन्सन खालका रोलहरू आवश्यक हुन्छन्। त्यो इन्टरभेन्टिभ रोलको लागि पनि मेरो विचारमा प्रदेश नम्बर 6 मा राष्ट्र ब्याङ्कको भौतिक रूपमा उपस्थिति आवश्यक हो कि भन्ने जस्तो मलाई लाग्छ।
साँच्चै यो अमौद्रिक जुन व्यवस्था चलिराखेको छ, अर्थतन्त्र अमौद्रिक बढी चलिराखेको छ, यसलाई मौद्रिक बनाउनलाई प्र्याक्टिकल लेभलमा भनिदिनुहोस् न, के के गर्यो भने चाहिँ त्यो मौद्रीकृत गर्न सकिन्छ त्यसका लागि?
पहिलो कुरा त ब्याङ्क नै नभएका ठाउँमा ब्याङ्क खोल्नु पर्यो। जसरी मैले कुरा गरेँ, कर्णाली अञ्चलभित्र अझ पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू 28वटा गाउँपालिका कर्णाली अञ्चलभित्रमा कुनै पनि गाउँपालिकामा ब्याङ्क छैन। कर्णाली अञ्चलभित्र भएका 7वटा नगरपालिका मध्येमा 3वटा नगरपालिकामा नै ब्याङ्क छैन। यो हिसाबले पहिलो कुरा त पूर्वाधारको विकास गरेर, ती अहिले मैले भनेका 3टा पूर्वाधारहरूको विकास गरेर ब्याङ्क पुर्याउनु पर्यो। ब्याङ्क पुगिसकेपछि त्यहाँ भएका स्थानीय जनताहरूले ब्याङ्कमा खाता खोल्ने कुराहरू हुनसक्छ, अनि आफूसँग भएको डिपोजिट कलेक्सन गर्ने, सानोतिनो कर्जा लिने कुराहरू हुन सक्छन्। ब्याङ्क भइसकेपछि त्यहाँ अपरिहार्य रूपमा सँगसँगै बिमाहरूको बिमा व्यवसायको कुरा हुनसक्छ, ब्याङ्कको विकास सँगसँगै पुँजी बजारको विकास हुनसक्छ। यी आदि कुराहरू ब्याङ्कसँगै अर्थतन्त्रलाई मौद्रिकृत गर्नको लागि धेरै कामहरू अगाडि बढ्न सक्छन्। त्यो हिसाबले पनि अमौद्रिकृत रहेको अर्थतन्त्रलाई मौद्रिकृत गर्नको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूको उपस्थिति अपरिहार्य चाहिँ हुन्छ।
अब यो मध्यपश्चिममा अहिलेको अवस्थालाई हेर्नुभयो भने करेन्सी सप्लाई र डिपोजिट ल्यान्डिङको अवस्था चाहिँ कस्तो छ?
अरू क्षेत्रको तुलनामा यो मध्यपश्चिमाञ्चल क्षेत्रमा त्यो डिपोजिट कलेक्सन र लेन्डिङको अवस्था अलिक फरक चाहिँ छ। वास्तवमा यहाँ अहिले हामीले हेर्ने, नेपालगञ्ज कार्यालयले हेर्ने 13 जिल्ला मध्येमा केही जिल्लाहरू जस्तो बाँके, बर्दिया, सुर्खेत, दाङ जिल्लामा यसको कन्सन्ट्रेसन अलि हाई छ, त्यता डिपोजिट र लेन्डिङ अलि बढी चाहिँ देखिन्छ भने अन्य क्षेत्रमा अलिक कम चाहिँ छ। समग्रमा हाम्रो तथ्याङ्क अनुसार करिब करिब 60 अरब यो क्षेत्रको, यो 13 जिल्लाको नेपाल राष्ट्र बैङ्कको नेपालगञ्ज हेर्ने क्षेत्रले मा तथ्याङ्कले 60 अरब डिपोजिट कलेक्सन भएको हामीसँग तथ्याङ्क छ। भनेदेखि यो क्षेत्रमा झन्डै झन्डै 76 अरब चाहिँ कर्जा प्रवाह भएको चाहिँ छ, जुन चाहिँ समग्र ब्याङ्किङ सिस्टमको हिसाबले यो प्रतिशत ज्यादै न्यून हो। जस्तो 2000 भन्दा 2200 अरबको हाराहारीमा निक्षेप परिचालन हुँदा यहाँ जम्मा 60 अरब निक्षेप परिचालन हुनु, त्यस्तै 1500-1600 अरबभन्दा बढी कर्जा परिचालन भएको अवस्थामा जम्मा 76 अरब मात्रै कर्जा परिचालन हुनु प्रतिशतको हिसाबले पनि ज्यादै कम हो। भूगोलको हिसाबले हेर्ने हो भने कर्णाली अञ्चलमा मुलुककै 15% भूभाग चाहिँ कर्णाली अञ्चलले ओगट्छ, तर जनसङ्ख्या कम छ। त्यहाँको जनसङ्ख्या जम्मा 1.5% मात्रै जनसङ्ख्या चाहिँ छ। तर आर्थिक गतिविधि, आर्थिक क्रियाकलापहरू चाहिँ वास्तवमा यो क्षेत्रमा अलिक कम नै छन्। त्यसो भएर आर्थिक क्रियाकलापहरू कम हुँदा डिपोजिट र लेन्डिङको अवस्था पनि तुलनात्मक रूपमा अलिक कम देखिन्छ मुलुकको अन्य भागको तुलनामा।
अब विशेषतः यहाँ एकदमै थोरै डिपोजिट हुने भयो, करेन्सी सप्लाई र डिपोजिट ल्यान्डिङ पनि कम हुने भयो। विशेषतः यहाँ मेजर ल्यान्डिङ चाहिँ कुन कुन सेक्टरमा हुने गर्दछ?
यसमा मेरो विचारमा हामीले त्यो कुरालाई पनि हाम्रो तथ्याङ्कमा समावेश गर्छौँ। हामीले बेसिकली हेर्ने भनेको कृषि क्षेत्रमा कस्तो छ भनेर हेर्ने हो। हामी कृषि मसँग भएको तथ्याङ्कले के बताउँछ भने हामीसँग त्यो मैले बताएको 76 अरब कर्जा प्रवाह भएको मध्येमा झन्डै झन्डै 5 अरब कर्जा कृषि क्षेत्रमा प्रवाहित भएको देखिन्छ भने औद्योगिक क्षेत्रमा करिब करिब 20 अरब कर्जा प्रवाहित भएको देखिन्छ। हामीले एउटा कुरा के बुझ्न आवश्यक चाहिँ छ भने बाँके, बर्दिया, कैलाली लगायतका क्षेत्रहरू जुन चाहिँ कृषिको लागि अत्यन्तै उत्पादनमूलक क्षेत्रहरू हुन्, यो क्षेत्रमा अझ पनि थप कृषि क्षेत्रमा थप कर्जा प्रवाह गर्न आवश्यक चाहिँ छ।
मैले यो तथ्याङ्क हेर्दा त मलाई खुसी लाग्यो। हामीले कृषि क्षेत्रमा 5 अर्ब रुपियाँ लगानी गरिरहँदा उद्योगमा 20 अर्ब मात्र लगानी गरेका छौँ भनेको झन्डै 4 भागको एक भाग चाहिँ हामी कृषिमै लगानी गरेका छौँ। यो केन्द्रीय स्तरको तथ्याङ्क हेर्ने हो भने यो त कृषिमा धेरै लगानी भएको देखिन्छ। भन्नुको अर्थ यहाँ कृषकहरूको डिपोजिट के अरे लोन लिने प्रक्रिया अत्याधिक छ भनेर बुझ्न सक्छौँ।
त्यो चाहिँ प्रतिशतको हिसाबले त्यसलाई मान्न सकिन्छ। किनभने यसो पनि किन पनि हो भने अहिले मैले भने जस्तै तुलनात्मक रूपमा मुलुकका कृषि उत्पादन हुने केही पकेट क्षेत्रहरू, केही जिल्लाहरू चाहिँ यस क्षेत्र अन्तर्गत पर्दछन्। बर्दिया, बाँके, बर्दिया जस्ता जिल्लाहरू यस अन्तर्गत पर्ने भएकोले कृषि क्षेत्रतर्फ जाने कर्जा अलिक बढी भएको हुनसक्छ। त्यस्तै राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालित छन्, जस्तो सिक्टा सिँचाइ आयोजना चाहिँ छ, त्यस्तै भेरी बबई डाइभर्सन आयोजना चाहिँ छ, जसले सिक्टा सिँचाइले करिब करिब 51-52 हजार हेक्टर जमिनमा सिँचाइ गर्ने लक्ष्य राखेको चाहिँ छ। भेरी बबई डाइभर्सनले करिब करिब 40-41 हजार हेक्टर जमिनमा सिँचाइ गर्ने लक्ष्य राखेको चाहिँ छ। त्यसो हिसाबले पनि यो क्षेत्रमा, कृषि क्षेत्रमा मेरो विचारमा त अझ थप कर्जा प्रवाह हुन आवश्यक चाहिँ छ र बैंक तथा वित्तीय संस्थाहरूले यो क्षेत्रमा कृषिमा अरू बढी फोकस गर्न आवश्यक देख्छु म।
विशेषतः यो नेपाल राष्ट्र बैंकले योभन्दा अघिल्लो वर्षको मौद्रिक नीतिमा एक घर एक खाता भनेर यो खाताको सङ्ख्या बढाउनका लागि या घर घरमा खाता पुर्याउनका लागि एउटा बुँदालाई समावेश गर्यो, तर त्यसको त्यति धेरै प्रभाव रहन सकेन। र यस वर्ष पनि जो बैंकहरूलाई, कमर्सियल बैंकहरूलाई 2500 नयाँ खाता खोले बराबर 1 करोड रुपियाँ चाहिँ फ्री लोन प्रोभाइड गर्ने भनेको छ। अब यो सुरुमा एक घर एक खाता त्यति प्रभावकारी रहेन भनौँ, र यो अहिले नयाँ नीति ल्याइरहँदा यो कतिको प्रभावकारी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
वास्तवमा हामीसँग स्कोप छ बैंक र वित्तीय संस्थाहरूको लागि नयाँ खाता खोल्ने, नयाँ चाहिँ स्थानमा जाने, नयाँ एरियामा कभर गर्नको लागि बैंक र वित्तीय संस्थाहरूलाई पर्याप्त आधारहरू चाहिँ छन्, पर्याप्त क्षेत्र चाहिँ छ। त्यसो भएको हुनाले सेन्ट्रल ब्याङ्कले त एउटा इनिसिएटिभ, एउटा खालको रोल, भूमिका निर्वाह गर्ने हो, बाँकी काम गर्ने वाणिज्य ब्याङ्कहरूले गर्ने हो।
एकदमै।
त्यसको लागि कुनै नीतिगत खालका सहुलियतपूर्ण कार्यहरू गर्न आवश्यक चाहिँ छ भने राष्ट्र ब्याङ्कले त्यसरी नीतिगत हिसाबले काम गरिदिने हो। त्यसो भएर राष्ट्र ब्याङ्कले गत साल ल्याएको त्यो कार्यक्रमले तथ्याङ्कमा हेर्ने हो भने पनि करिब करिब 22-23 लाखभन्दा बढी खाताहरू चाहिँ खोलेको देखिन्छ त्यो कार्यक्रम अन्तर्गत। यो हिसाबले हेर्दा 22-23 लाख थप खाताहरू खोलिनुलाई राष्ट्र ब्याङ्कले लिएको नीति असफलै भयो भन्ने पक्षमा म छैन, एउटा कुरा। दोस्रो कुरा, अब अहिले जुन ढङ्गले अहिलेको मोनेटरी पोलिसीमा थप 2500 खाता खोल्दा 1 करोड जुन खालको सहुलियतपूर्ण कर्जा अथवा निर्ब्याजे 1 करोड रुपियाँ दिने भन्ने जुन खालको पोलिसी चाहिँ छ, त्यसले पनि जहाँ बैंक तथा वित्तीय संस्थाहरू छैनन् त्यस्तोमा बैंक खोल्नको लागि प्रोत्साहन गर्दछ। साथसाथै ब्याङ्कहरूलाई एउटा खालको उत्प्रेरणा पनि प्राप्त हुन्छ। उनीहरूले बैंक खोल्नको लागि केही थप पुँजी, थप खर्च गरेका हुन्छन्, उनीहरूलाई चाहिँ केही नोक्सान भइरहेको हुन्छ। यो रकमले उनीहरूलाई त्यो नोक्सान पूर्ति गर्नको लागि सहयोग हुन्छ र यसले पनि स्वाभाविक रूपमा थप खाताहरू खोल्नलाई सहयोग गर्ने चाहिन्छ। आगामी आर्थिक वर्षको मोनेटरी पोलिसीमा त्यसको चाहिँ रिभ्यू हुनेछ, समीक्षा होला पक्कै पनि। जसरी मैले अगाडि कुरा गरेँ, एक घर एक खाताले करिब करिब 22 लाख थप नयाँ खाताहरू खोलिए। त्यसै गरी अब यो अहिलेको चाहिँ नयाँ खाता 2500 खाता बराबर 1 करोड जुन चाहिँ बिना ब्याजको उपलब्ध गराउने जुन पोलिसी छ, यसले पनि स्वाभाविक रूपमा धेरै चाहिँ खाताहरू खोलिनेछन् भन्ने बारेमा नेपाल राष्ट्र बैंक विश्वस्त चाहिँ छ।
अब म थोरै तपाईँको अनुभवतर्फ गएँ। तपाईँले करिब 14 वर्ष चाहिँ नेपाल राष्ट्र बैँकको केन्द्रीय कार्यालयमा नियमन विभागमा रहेर काम गर्नुभयो। अहिले चाहिँ तपाईँ सबैभन्दा कम कर्जा प्रवाह हुने, सबैभन्दा कम डिपोजिट सङ्कलन हुने क्षेत्रमा या भनौँ दुर्गम एरियालाई हेर्ने गरी नेपालगञ्जमा बसिराख्नु भएको छ। यो दुईटामा तपाईँको अनुभव कस्तो किसिमको फरक आयो यो दुई क्षेत्रमा काम गर्दा?
सायद यही कुरालाई सम्बोधन गर्नलाई मुलुक सङ्घीयतामा गएको होला। सङ्घीयतामा गइसकेपछि हरेक प्रदेशलाई केन्द्रले हेर्ने दृष्टिकोण एकै खालको हुन्छ। स्थानीय निकाय सिंहदरबारका अधिकारहरू स्थानीय निकायमा सर्नेछन्, हस्तान्तरण हुनेछन् भनिन्छ। त्यो हिसाबले पनि स्थानीय निकाय सङ्घीयताले त्यो खालको अधिकार केन्द्रमा यो स्थानीय स्तरमा दिनेछ।
र सँगसँगै त्यसमा मुलुकलाई जुन खालको राजनैतिक हिसाबले सङ्घीयतामा मुलुक गइसक्यो, त्यसलाई आर्थिक हिसाबले र वित्तीय हिसाबले पनि त्यो सङ्घीयतालाई त्यसलाई सफलीभूत पार्नको लागि बैंक तथा वित्तीय संस्थाहरूको उपस्थिति आवश्यक चाहिँ छ। त्यो कार्यमा म नेपाल राष्ट्र ब्याङ्कको नेपालगञ्ज कार्यालयमा यहाँ चाहिँ मैले जिम्मेवारी जुन ग्रहण गर्ने मौका पाएको चाहिँ छु। हाम्रो राष्ट्र सातवटा यो जिल्ला स्थित कार्यालयहरूको कार्यक्षेत्रको हिसाबले पनि यो कार्यक्षेत्र धेरै ठुलो मानिन्छ। सँगसँगै अरू मानव विकास सूचाङ्क लगायतका अरू कुराहरूले पनि यो क्षेत्र अलि पिछडिएको क्षेत्र पनि हो। यो क्षेत्रमा आफूले काम गर्न पाउँदा आफूले नेपाल राष्ट्र ब्याङ्कको एउटा चाहिँ प्रतिनिधित्व गरेर यहाँ भूमिका निर्वाह गर्न पाउँदा मलाई त एउटा खालको गौरवको अनुभव चाहिँ पनि भएको चाहिँ छ। स्वाभाविक रूपमा केन्द्रमा काम गर्दा, केन्द्रीय विभाग, केन्द्रीय कार्यालयहरूमा काम गर्दा जुन खालको सहजता चाहिँ हुन्छ त्यो खालको सहजता यो दुर्गम ठाउँमा नहुन सक्छ। तर दुर्गम ठाउँमा जस्तो मनी सप्लाई नै नहुने ठाउँमा मनी सप्लाई गर्न पाउँदा, बैंक तथा वित्तीय संस्थाहरू नै नभएको ठाउँमा बैंक तथा वित्तीय संस्थाहरू खोल्नको लागि भूमिका निर्वाह गर्न पाउँदा, मान्छेले बैंक के हो भन्ने जानकारी नै नभएका मान्छेहरू जनताहरूको ठाउँमा बैंक खाता खोल्नको लागि त्योतर्फ कामहरू गर्न पाउँदा स्वाभाविक रूपमा यसले आफूलाई एक खालको आनन्द पनि प्रदान गर्दछ।
विशेषतः नेपाल राष्ट्र बैंकले यो अघिल्लो वर्ष आर्थिक वर्षको सुरुवाती 3 महिना पछाडि 2-3 महिना चाहिँ क्राइसिसमा रह्यो नेपाली आर्थिक क्षेत्र। सो समयमा चाहिँ नेपाल राष्ट्र बैंकले अनप्रोडक्टिभ सेक्टर भन्दै भेहिकलमा लगाउने लोन, त्यस्तै हाउस लोनहरूलाई चाहिँ टाइट गरायो। त्यो अवस्थामा नेपालगञ्जमा चाहिँ कस्तो थियो अवस्था?
स्वाभाविक रूपमा केन्द्रको रिफ्लेक्सन प्रदेशहरूमा अथवा क्षेत्रहरूमा पर्ने गर्दछ। बैंक तथा वित्तीय संस्थाहरूसँग पर्याप्त तरलता हुँदाको अवस्थामा उनीहरूले कर्जा प्रवाह गर्ने भनेको तिनै क्षेत्रहरूमा हो। घर जग्गा तथा सेयर बजारमा लगानी गर्दछन्। तिनीहरूको केन्द्रको पोलिसी अनुसार वाणिज्य ब्याङ्कहरूले पनि यहाँ रहेका शाखा कार्यालयहरूले त्यतातर्फ आफूलाई अलि बढी फोकस गरेको पाइन्छ। र स्वाभाविक रूपमा अब त्यसपछि केन्द्रको वाणिज्य ब्याङ्कहरूको सेन्ट्रल ब्याङ्कको निर्देशन अनुसार पोलिसी, लेन्डिङ पोलिसीमा परिवर्तन भइसकेपछि त्यसको रिफ्लेक्सन जिल्ला स्थित कार्यालयहरूमा पर्नु स्वाभाविक नै हो।
ठिक छ, मलाई अब यो हामी करिबन कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। अब तपाईँले एउटा नेपाल राष्ट्र बैँकको नेपालगञ्ज कार्यालयको निर्देशक भएका नाताले यो बताइदिनुहोस्, हामीले लक्ष्य केही ठुलो राखेका छौँ, यसपालि जिडिपी ग्रोथ रेट चाहिँ केही बढ्ने देखिएको छ, त्यो लक्ष्यलाई पुरा गर्नका लागि के कस्ता कामहरू गर्नु आवश्यक छ आर्थिक रूपमा?
डेफिनेटली अब राष्ट्रिय गौरवका आयोजनाहरूमा जुन लगानी गर्न खोजेको चाहिँ छ त्यसतर्फ त्यसलाई प्रोत्साहन गर्न आवश्यक चाहिँ छ। राष्ट्रिय गौरवका आयोजनाहरू ठुला आयोजनाहरूमा चाहिँ लाई कार्यान्वयन गर्न आवश्यक चाहिँ छ। सरकारको पुँजीगत खर्च जुन कम मात्रामा खर्च हुने गरेको चाहिँ छ त्यो खर्चलाई अलि त्यसलाई स्पिड अप गर्न आवश्यक चाहिँ छ। रोजगारी लगायतका क्षेत्रमा रोजगारी बढाउन आवश्यक चाहिँ छ। कृषि क्षेत्र अझ पनि 30% भन्दा बढी जिडिपीको कन्ट्रिब्युसन रहेको क्षेत्र कृषि क्षेत्र हो। कृषि क्षेत्र जहाँ बढी कृषि क्षेत्र को सम्भावनाहरू चाहिँ छन् त्यतातर्फ कृषिलाई बढी प्रमोट गर्न आवश्यक चाहिँ छ। त्यसै भएर नै नेपाल राष्ट्र ब्याङ्कले उत्पादनमूलक क्षेत्रमा 25% कर्जा को अपरिहार्यता जुन खालको पोलिसी ल्याएको चाहिँ छ त्यसले पनि अर्थतन्त्रलाई यो आर्थिक वृद्धिलाई मिट गर्नको लागि सहयोग गर्नेछ भन्ने म अपेक्षा राख्दछु। सँगसँगै स्वाभाविक रूपमा मौसमले पनि कृषिमा धेरै प्रभाव पार्दछ। यी सबै कुराहरू सकारात्मक ढङ्गले अगाडि बढ्यो भने 7.2% को जुन आर्थिक लक्ष्य चाहिँ छ, आर्थिक वृद्धिको लक्ष्य चाहिँ छ, त्यो सजिलै प्राप्त हुन सक्छ भन्ने मलाई लाग्छ।
तपाईँको व्यस्तताका बावजुद तपाईँले बैंक र बिमा र यो बिजनेस प्लस टेलिभिजनलाई दिनुभएको समयका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद चाहिँ छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका नेपालगञ्ज कार्यालयका निर्देशक गुरु प्रसाद पौडेल। आज उहाँसँग हामीले विशेषतः क्षेत्रीय रूपमा अब बैंकहरूले कसरी काम गरिराखेका छन्, नेपाल राष्ट्र बैंकले कसरी त्यसको हेरचाह गरिराखेको छ, यहाँको डिपोजिट र त्यसको ल्यान्डिङको अवस्था कस्तो रहेको छ भन्ने विषयमा कुराकानी गर्यौं। सँगै नेपाल राष्ट्र बैंकले यो अघिल्लो साता मात्र मौद्रिक नीति सार्वजनिक गर्यो, जुन मौद्रिक नीतिमा जीडीपी ग्रोथ रेटको लक्ष्य पूरा गर्ने, सँगै ब्याज दरलाई सीमित राख्ने, कृषि, ऊर्जा, पर्यटन सँगै साना तथा मझौला उद्योगमा लगानी गर्ने र वैदेशिक रकमको सञ्चित लगायतका फरक फरक विषयहरू सँगै 744वटा स्थानीय तहमा बैंकको नेटवर्क पुर्याउने लगायतका विषयहरू समेट्दै मौद्रिक नीति तयार गर्यो। आज हामीले विशेषतः यही विषयमा कुरा गर्यौं नेपाल राष्ट्र बैंक नेपालगञ्ज कार्यालयका निर्देशक गुरु प्रसाद पौडेलसँग। आजका लागि कार्यक्रम बैंक र बिमाको समय सीमा सकिएको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। Business plus, business first. नमस्ते।